चालु आर्थिक वर्ष 2076-77 को पहिलो महिनामा आयातको प्रवृत्ति घटेको छ। भन्सार विभागले सार्वजनिक गरेको साउनको तथ्याङ्क अनुसार पहिलो महिनामा नेपालले 1 खर्ब 15 अर्ब रुपैयाँको अन्तर्राष्ट्रिय व्यापार गरेको छ। त्यसमध्ये 1 खर्ब 6 अर्ब 72 करोड रुपैयाँको आयात भएको छ। यद्यपि यो मूल्य अघिल्लो आर्थिक वर्षको साउनको तुलनामा 11.51 प्रतिशतले कम हो। उक्त अवधिमा नेपालले 1 खर्ब 20 अर्ब 61 करोड रुपैयाँको आयात गरेको थियो। यस हिसाबले आयात करिब 14 अर्ब रुपैयाँले घटेको देखिन्छ। निर्यातमा पनि व्यापक सुधार देखिएको छ। अघिल्लो साउनको तुलनामा यसपटक 27.68 प्रतिशतले बढेर 8 अर्ब 83 करोड 70 लाख रुपैयाँ पुगेको छ। गत वर्षको समीक्षा अवधिमा निर्यात 6 अर्ब 92 करोड 15 लाख रुपैयाँ रहेको थियो। निर्यातको तुलनामा करिब 2 अर्ब रुपैयाँले बढेको छ। व्यापार घाटा नेपालको सधैँको समस्या हो। आयातको हिस्सा क्रमशः बढ्दै जाँदा घाटाको आकार पनि निरन्तर बढिरहेको यस अघिका तथ्याङ्कले प्रमाणित गरेका छन्। तर चालु आर्थिक वर्षको साउनमा भने व्यापार घाटाको यस्तो प्रवृत्तिमा पनि निकै सुधार देखिएको छ। करिब 14 प्रतिशतले साउनमा व्यापार घाटा अघिल्लो साउनको तुलनामा घटेर 97 अर्ब 88 करोड 82 लाख रुपैयाँ पुगेको छ। गत साउनमा व्यापार घाटाको आकार 1 खर्ब 13 अर्ब 68 करोड रुपैयाँ पुगेको थियो। समग्रमा अन्तर्राष्ट्रिय व्यापारको तथ्याङ्क सुखद देखिन्छ। गत वर्ष साउनमा 1 खर्ब 27 अर्ब रुपैयाँको कुल अन्तर्राष्ट्रिय व्यापार भएकोमा 9.39 प्रतिशतले घटेर 1 खर्ब 15 अर्ब रुपैयाँ पुगेको छ। व्यापारको यो समग्र संरचनामा देखिएको सुधारले आयात निर्यात अनुपातमा पनि सुधार ल्याएको छ। गत वर्ष यस्तो अनुपात 17.4 प्रतिशत रहेकोमा 30.71 प्रतिशतले घटेर यस पटक 12.1% पुगेको छ। निर्यातको हिस्सा समग्र व्यापारमा 40.83 प्रतिशतले बढेर गत साउनको 5.4 प्रतिशतबाट बढ्दै 7.6% पुगेको छ। आयातको हिस्सा 94.6 प्रतिशतबाट घटेर 92.2% पुगेको छ। अन्तर्राष्ट्रिय व्यापारको मुख्य साझेदार सदा जस्तै भारत नै सबैभन्दा अगाडि छ। यद्यपि भारतसँगको व्यापार साझेदारीमा पनि केही सुखद तथ्याङ्क रहेका छन्। खास गरी निर्यात अघिल्लो वर्षको साउनको तुलनामा यसपटक 2 अर्ब रुपैयाँ भन्दा बढीले बढेको छ। गत वर्ष उक्त महिनामा 3 अर्ब 98 करोड रुपैयाँको निर्यात भएकोमा यो पटक पहिलो महिनामा 6 अर्ब 5 करोड रुपैयाँले निर्यात बढेको छ। त्यस्तै 71 अर्ब रुपैयाँको आयात भएकोमा यसपटक 68 अर्ब 81 करोड रुपैयाँ मात्र आयात भएको छ। भारतसँग गत साउनमा 68 अर्बको व्यापार घाटा बेहोरेकोमा यसपटक 5 अर्ब रुपैयाँ भन्दा बढीले सुधार भई यस्तो घाटा 61 अर्ब 57 करोड रुपैयाँ पुगेको छ। नेपालको अन्तर्राष्ट्रिय व्यापार साझेदारमा दोस्रो रहेको चीनबाट 18 अर्ब 53 करोड रुपैयाँको आयात हुँदा 19 करोड 82 लाख रुपैयाँको निर्यात भएको छ। तेस्रोमा रहेको इन्डोनेसियाबाट 2 अर्ब रुपैयाँको आयात हुँदा 3,88,000 रुपैयाँको मात्र निर्यात भएको छ। नेपालले आयात गर्ने मुख्य वस्तुमा पर्छ पेट्रोलियम पदार्थ। त्यसमध्ये पनि पेट्रोल र डिजेलको हिस्सा बढी छ। यस वर्षको साउनमा पेट्रोलको आयात सामान्य मात्रै भए पनि डिजेलको आयात भने घटेको देखिन्छ। तथ्याङ्क अनुसार गत वर्ष 8 अर्ब 34 करोड रुपैयाँको डिजेल आयात भएकोमा यस वर्ष 76 करोड रुपैयाँले घटेर 7 अर्ब 58 करोड रुपैयाँ पुगेको छ। पेट्रोलको आयात गत वर्षको साउनमा 28 अर्ब 79 करोड रुपैयाँ रहेकोमा 28 अर्ब 80 करोड रुपैयाँ पुगेको छ।